दर्शकबिन टासी देलेक फ्याबुला, म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ यो भिडियोभन्दा अगाडि चाहिँ मैले क्वेसन गरेको थिएँ। क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ अब हामीले छेतेन नामसुम भन्छ कि तिनवटा छेतेनहरूमध्ये चाहिँ यो तिनवटा छेतेन चाहिँ कुन कुन हो भन्दाखेरि स्वयम्भू भइहाल्यो, ताङमालुजिन भइहाल्यो, त्यस्तै गरेर बौद्धको छेतेन भइहाल्यो। बौद्धको छेतेन बनाउने चाहिँ को हो भनेर मैले क्वेसन गरेको थियो। हजुरहरू सबैजनाले चाहिँ आन्सर राम्रो दिनुभएको छ अघि। अनि छेतेनको चाहिँ अब एउटा इतिहास छ नि त, एउटा कथा नै छ नि त। अघि एकजना बुढी आमाले चाहिँ अब कुखुराहरू पाल्थ्यो, उसको चाहिँ छोरा तिनजना थियो भनेर चाहिँ भन्छ अघि। यहाँ चाहिँ अब कतिले चाहिँ अब चारजना भन्ने कुरा गर्नुभएको रहेछ। तिनजना हामीले पढ्दाखेरि चाहिँ तिनजना चाहिँ हो अघि। अनि त्यो आमाले चाहिँ अब कथाहरू नजाउँ अघि, क्या कथाहरू किन जानु पऱ्यो र, हजुरहरूलाई सबैलाई थाहा भइसकेको कुरा रहेछ। अनि यो के अरे एकजना बुढी आमा र तिनजना छोरा अनि हात्ती र घोडा भएर चाहिँ त्यसरी चाहिँ यो बौद्धको छेतेन चाहिँ निर्माण गरेको रहेछ नि होइन। अब हात्ती र घोडाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तपाईँको अब ढुङ्गा माटोहरू बोक्ने कामहरू गरेको रहेछ अघि। अनि त्यो बुढी आमाले पनि अब त्यो जमिन माग्नु गएको राजालाई, यो कथाहरू हामीलाई थाहा भइसकेको कुरा हो, यो कथाहरू अहिले यहाँ नभनौँ। अब मैले यो फललाई सुरु गरिहालौँ। 12 गते 2081 साल जुनको 26 तारिकको योग फल कस्तो छ भन्दाखेरि चाहिँ योग फल चाहिँ दुईवटा परेको रहेछ अघि।
बुधबार असार
अनि 10 बजेर 49 मिनटसम्म चाहिँ सा छु माटो र पानीको भेट भएको योग परेको रहेछ। यो योग चाहिँ सुख शान्ति योग हो। अनि यो योग चलेको बेलामा चाहिँ मनोरञ्जन कार्यहरू गर्नुको लागि एकदम राम्रो भन्छ, राम्रो योग हो है। राम्रो योग परेको छ विवाहहरू गर्नुको लागि। अब मनोरञ्जनको भयो नि त है, विवाहहरू पनि हामीले पास्नीहरू भन्छ, भात खुवाइ भन्छ, अनि न्वारनहरू भन्छ, योहरू गर्नुको लागि राम्रो छ। कपाल काट्नुको लागि चाहिँ अब जस्तै छेवर गर्नुको लागि चाहिँ अलिकति कपाल काट्नु राम्रो नहुने परेको रहेछ। अनि 10 बजेर 49 मिनट पछाडि चाहिँ अनि छु छु जल जलको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ विशेष गरेर अनि छे तोप फेल भनेर भन्छ। छे भनेको आयु भइहाल्यो, तोप भनेको हाम्रो बल शक्ति, बल मनोबल भन्छ नि अघि हो त्यो चाहिँ। अनि फेल भनेको वृद्धि भएर जान्छ अरे, यी आयु र अनि मनोबलहरू चाहिँ वृद्धि भएर जान्छ भनेर भन्दैछ। योग राम्रो परेको रहेछ, दुईवटा योग चाहिँ दुईवटै राम्रो योग परेको छ। हामीले यस्तो राम्रो योगहरू परेको बेलामा चाहिँ आफूले चाहेको कामहरू पनि सुरु गर्नु सक्छौँ अघि। आफूले के गर्नु चाहेको छ, जस्तै अब केही कुरामा लगानी गर्नु चाहेको छ कि अघि केही कुरा हामीले किन्नु चाहेको छ कि, अब घोडा गाडीहरू किन्नु चाहेको छ कि, घर जग्गा जमिन हामीले किन्ने हो कि, यस्तो राम्रो योगहरू परेर चाहिँ हामीले किन्नु सक्यौँ भने धेरै राम्रो हुन्छ अघि। योग राम्रो परेको छ जे होस् अघि। अनि अर्कोलाई अब लेनदेनको कामहरू भइहाल्यो, त्योहरूदेखि लिएर सबै गर्नुको लागि राम्रो छ। अर्को चाहिँ गर्नु नआउने चाहिँ अनि ची भनेर परेको छ अघि, सामाजिक कामहरू गर्नु भएन अरे, अनि मिटिङहरू पनि गर्नु हुँदैन भनेर भन्दैछ अघि। चीले चाहिँ त्यो बुझाउँछ अघि। मिटिङहरू हामीले कोही बेला एकदमै इम्पोर्टेन्ट काम परेर चाहिँ मिटिङहरू गर्नुपर्ने हुन्छ नि, यो चाहिँ गर्नु नहुने परेको रहेछ। सामाजिक कामहरूमा हामीले नगरौँ। अर्को चाहिँ छुजा, लामो यात्रा गर्नु हुँदैन। लामो यात्राहरू चाहिँ हामीले सकेसम्म यस्तो योग परेको बेलामा चाहिँ नगरौँ, नगरेको बेस्ट हो। राम्रो के अरे दिनलाई पनि हेरौँ। अर्को चाहिँ अनि यो जुन चाहिँ के अरे यात्रा गर्नु नहुने दिन नपारिकन चाहिँ हामीले अनि यात्राहरू गर्नुभयो भने राम्रो हो। अनि अब कपाल काट्नुलाई चाहिँ कस्तो छ त, असारको अनि 12 गते जुन अनि 26 तारिक चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ 20 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ तोक्कम होङ अरे, भोकै प्यासै त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हामीले कपाल काट्नुको लागि राम्रो छैन। यसरी चाहिँ हामीले अब बुझौँ न। हजुर धेरैजनाले क्वेसन पठाउनु भएको छ, मैले अहिले फिलहाल चाहिँ आन्सर दिने एउटा वातावरणै बनेको छैन। त्यसैले गर्दाखेरि यो भिडियोमा पनि मैले आन्सर चाहिँ दिएको छैन भनौँ न। हजुरहरूको आन्सर हजुरहरू अब नरिसाउनु होला, अब यो चाहिँ भन्न चाहन्छु। हजुरले भिडियोलाई चाहिँ अब लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्, अनि नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है। किन भन्दाखेरि भिडियो चाहिँ मैले चाहिँ विशेष गरेर दिनौँ आउने है, दैनिक आउने चाहिँ अनि हामीले योग फलहरू भन्छ, अब जोग पनि भन्छ नि होइन, जोग कस्तो छ, राम्रो छ कि छैन भनेर हामीले भन्छौँ नि त। अनि यो दिन चाहिँ के के गर्नु नहुने परेको रहेछ, के के गर्दाखेरि राम्रो हुने परेको रहेछ, त्योहरू मैले बताउने हो। यो कुरा चाहिँ अब हामीले एकदमै बुझ्नै पर्ने रहेछ नि त।
बुझेर मात्र हामीले केही कार्यहरू सुरु गऱ्यो भने अघि आफूले केही अब चाहेकोहरू गऱ्यो भने हामीले यात्राहरू गर्दाखेरि पनि अघि यस्तो हेरेर गऱ्यो भने चाहिँ धेरै राम्रो हुने रहेछ। त्यसैले गर्दाखेरि मैले यो भिडियो चाहिँ विशेष गरेर अब यसरी बनाउन थालेको भनौँ न, अब सबैजनालाई अब फाइदा होस्, सबैजनाले चाहिँ अब बुझोस्। अघि यो भिडियोमा यति नै भन्न चाहन्छु। हस् त धन्यवाद।